नै पक्षसँग वार्ता गरेर आफ्ना स्वार्थ अनुसारका सहमति गर्ने भन्ने कुरा भोलि प्रश्न उठ्दैन?
हामीले यसमा स्वार्थ भन्ने कुरा केही पनि छैन हैन। पहिलो कुरा त हैन, हामीले के भनेका छौँ भने 23 र 24 गतेको आन्दोलनको निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ भन्ने कुरामा कुनै स्वार्थ लुकेको जस्तो मलाई लाग्दैन। फागुन 21 गते निर्वाचन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ, त्यसमा हाम्रो केही स्वार्थ लुकेको छ, जेनजीको कुनै स्वार्थ लुकेको छ जस्तो लाग्दैन हैन। उल्टै यी राजनीतिक दलहरू सप्रेर आयो भने उनीहरूको लागि बढी यो फाइदाजनक कुरा हो। र अर्को हाम्रो कुरा भनेको यो सरकारलाई वैधानिकता दिनुपर्छ भन्ने कुरा हैन। यो सरकार चाहिँ जेनजी आन्दोलनबाटै बनेको सरकार हो भन्ने कुरा चाहिँ राख्नलाई हामीले यी तीनवटा कुरा मुख्य मागहरू उठाएका छौँ। र यसमा कुनै पनि हामीले उस देखेका छैनौँ हैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र हाम्रो स्वार्थ लुकेको भन्ने कुरा चाहिँ देखिँदैन जस्तो लाग्छ। र जब तपाईँले भन्नुभयो हाम्रै बनाएको सरकार भन्दै गर्दाखेरि चाहिँ हिजो पनि माओवादी एउटा जनयुद्ध र जनआन्दोलन भइसकेपछि अन्तरिम सरकारसँग पनि त जसरी एउटा सम्झौता भयो, त्यो सम्झौता त हुनुपर्ने आवश्यकतै छ नि त। आन्दोलनलाई कहिले पनि एउटा सम्झौतामा हामीले उस राख्न सकेनौँ भने मौखिक रूपमा भएको कुरालाई त कहिलेसम्म मान्यता दिने? भोलि बिहान होइन गर्दैन, मैले भनेकै थिएन भन्यो भने त्यो म्यान्डेटलाई कसरी मान्ने होइन? यो अन्तरिम सरकारलाई त ढाल्न होइन कुनै बेला यत्रो धेरै शक्तिहरू लागेका छन्, भोलि बिहान यो अन्तरिम सरकारलाई केही गरी हुन त नपरोस् यस्तो, तर केही गरी ढालियो भने त त्यो वैधानिकता के का आधारमा गर्ने? अहिलेसम्म पो हाम्रो सरकार छ, ल त्यही भएर हामी सुरक्षित छौँ होला जेनजीहरू, तर भोलि बिहान कुनै पनि वैदेशिक हस्तक्षेप भयो अथवा यी पुराना शक्तिहरू जुन एकदम शान्त भएर बसेका छन् तिनीहरू एक आपसमा एकजुट भएर यो सरकारलाई ढाल्यो भने त त्यसको वैधानिकता के त भन्दा त्यही सम्झौता पत्र नै हुने हो। सो यसका लागि पनि हामीलाई अति आवश्यक छ त्यो सम्झौता पत्र। सम्झौता भइसकेपछि र यो आन्दोलनलाई वैधानिकता दिएपछि त कानुनी रूपमा, अन्तर्राष्ट्रिय कानुनी रूपमा पनि प्रतिशोध साध्ने शक्तिहरूले हामीलाई केही गर्न सक्दैनन् भन्ने चाहिँ हाम्रो मुख्य कारण पनि हो।